ठुला दल पार्टीहरू एक ठाउँमा आउनु, अहिले यो हामी पीडित मास थाहा नहुनु, अहिले हेर्नुहोस् कमसे कम त्यो विधेयक यस्तो छ है भनेर पीडित मास आउनु पर्यो, छलफल गर्नु पर्यो। अनि जो दूर दराज र गाउँ गाउँमा बसेको पीडितहरूलाई योभन्दा अगाडि त केही न केही छलफल हुन्थ्यो, हामीलाई यो कुरा मान्ने हुन्छ, यो कुरा मान्ने हुँदैन। हामीले आकाश खसाउ भने छैन, धरती फटाउ भने छैन, यो हावालाई बन्द गर भने छैन, सूर्यलाई छेक भने छैन। सिर्फ के भनेको हामीलाई न्याय दिने खालको कानुन बनाऊ र न्याय देऊ, परिपूर्ण देऊ। हामी पीडितको कति छौँ र पीडितको प्रकृति हेरेर, पीडा हेरेर त्यही अनुसारको आत्मशान्तिसहित बाँच्न पाउने अधिकार देऊ, कमसेकम एउटा सम्मान देऊ। सदाबहार जसरी हामीले चाहिँ एउटा पुर्खाको हिजो अस्ति मात्रै जन्म कृष्ण अष्टमी हामी किन मनाउँछौँ? उहाँका राम्रा कामलाई नै हामी मनाउँछौँ, हामीले सम्झना हो नि त त्यो। हो, त्यो सम्झना चाहिँ हामीले हाम्रा मान्छेले दिएको योगदान, हाम्रा मान्छेले गरेको रगतको खोलोलाई त उहाँले कदर गर्न जान्नु पऱ्यो नि मान्छेले। त्यति नै भनेको छौँ, त्यो पनि थाहा नभएर हेर्नुहोस् चाहन्छु मलाई थाहा थिएन कुरा छन्। यति 20-22 वर्ष यो न्यायको अभियानमा जोडिएँ, तपाईँ कति सानो हुनुहुन्थ्यो, कति पछि आउनुभएकोले त मभन्दा बढी थाहा पाइसक्नुभयो भने हाम्रो बच्चा पेटमा भएको अहिले 22 वर्ष भयो भने यदि 22 वर्षसम्म लडाइँमा यो अभियानमा लागेको।